बढी भयो भने 100 रुपियाँभन्दा बढी जाँदैन।
अनि पछि
ठ्याक्कै छ कि ल
सर्नुहोस् न, सर्नुहोस्।
पुनर्निर्माण योजनाको प्रगति प्रतिवेदन गिन्ती जाहेर गर्न चाहन्छु। नगरपालिकाको कार्यकारी उपभोक्ता समितिको अध्यक्ष कार्यालय मिति 2065 36 श्री 5 निर्माणका पावन अवसरमा भक्तपुर नगरको गच्छे टोल स्थित श्री नवदुर्गा भवानीको आँगन घर देउछे सभागृह रक्सी पूजा अर्चना र प्रसाद प्रदान गरी बक्सन यस धार्मिक आस्थापूर्ण पुनर्पालिका र स्थानीय उपभोक्ता समूहको संयुक्त प्रयासमा श्री नवदुर्गा भवानीको देउछे पुनर्स्थापना योजनाको प्रगति विवरण मौसुम सरकारका जिम्मामा गिन्ती जाहेर गर्न पाउँदा गौरवान्वित छौँ सरकारज्यू। योजनाको छोटकरी विवरण। 1. योजनाको प्रारम्भ जिल्ला विकास समितिका तत्कालीन सभापति श्री गोविन्द दुवालको अध्यक्षतामा पुनर्स्थापना समिति गठन भएको र सो समितिले प्रारम्भिक अध्ययन गरी डिजाइन, नक्सा र लागत अनुमान तयार गरेको। पुनर्निर्माण कार्य छिटो सम्पन्न गर्ने जनताको माग बमोजिम आवश्यक बजेट भक्तपुर नगरपालिकाले बन्दोबस्त गरी पुनर्निर्माण गर्न मिति 2059 1 23 गते भक्तपुर नगरपालिकाका प्रमुख श्री प्रेम सुवाललाई हस्तान्तरण गरिएको। श्री 90,000 नगरपालिकाले मिति नगरपालिका कार्यालयले मिति 59 9 14मा सम्झौता गरी घर निर्माण कार्य प्रारम्भ मूल ढ्यौछे मूल मन्दिर भत्काउने कार्यको साइट गरी 2060 6 29मा मूल ढ्यौछे शास्त्रीय बिलम्पोहरू बनाउने कार्यहरू समेतका लागि पुनर्भोक्ता समिति र प्राविधिक समितिको सिफारिस अनुसार नगर योजना सञ्चालन र सञ्चालन मिति 2059 9 18देखि प्रारम्भ भएको मध्ये रु 3 लाख पुरानो समितिबाट हस्तान्तरण भई आएको रकम वर्तमान उपभोक्ता समितिलाई चन्दा स्वरूप हस्तान्तरण भयो। बद्रीनाथ घिमिरे, प्रमुख एवं कार्यकारी अधिकृत, भक्तपुर नगरपालिका।